नमस्कार, हटसिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सिङ्गो देश निर्वाचन केन्द्रित भइरहेको बेला एक प्रमुख राजनीतिक शक्ति नेकपा एमाले भने संसद पुनर्स्थापनाको माग राख्दै सडकमा छ, आन्दोलन सुरुवात गरिसकेको अवस्था छ। एमालेको मङ्सिर 27 गतेबाट महाधिवेशन सुरुवात हुन गइरहेको छ र अध्यक्ष केपी शर्मा ओलीले आफ्नो विकल्पमा आफैलाई प्रस्तुत गर्नुभएको छ। अर्कोतर्फ पार्टीलाई पुनर्गठित गर्नुपर्छ र अहिलेका नेतृत्व केपी शर्मा ओलीलाई सच्याएर लैजाने होइन, परिवर्तन नै गर्नुपर्छ भन्ने मत धारणा राख्नुभएका पार्टीका सचिव योगेश भट्टराईलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। योगेशजी, हटसिटमा स्वागत छ।
हस्, धन्यवाद।
मङ्सिर 27 गते नेकपा एमालेको महाधिवेशन हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीलाई सुन्न र ताली पिट्न तयार हो तपाईँ?
रमाइलो प्रश्नबाट सुरु गर्नुभयो। महाधिवेशन सुन्ने पनि हो, ताली पिट्ने पनि हो, तर के सुन्ने केमा ताली पिट्ने भन्ने कुरा चाहिँ कन्टेन्टमा फरक पर्छ होइन। महाधिवेशन कुनै पनि संस्थाको सर्वोच्च निकाय हो, जहाँ आम प्रतिनिधिहरू जो सदस्यबाट चुनिएर आउँछन्। आजको दिनमा नेकपा एमालेसँग 6,67,000 पार्टी सदस्य छन्। 6,67,000 पार्टी सदस्यबाट चुनिएर झन्डै करिब 2200 प्रतिनिधिहरू आउँछन्। ती 2200 प्रतिनिधिले 6,67,000 पार्टी सदस्यहरूको भोइस बोकेर आउँछन्। 6,67,000 पार्टी सदस्य को माथि डिपेन्ड छन् भन्दा 3 करोड नेपाली जनतासँग डिपेन्ड छ। पार्टी भने त जनतासँगै हुन्छ, जनता बिनाको पार्टी त हुँदैन। त्यसकारण 3 करोड नेपाली जनताले नेकपा एमालेको सन्दर्भमा के भन्दैछन् त्यो पार्टी सदस्यहरूमा रिफ्लेक्ट हुन्छ। आम जनताको भोइस पार्टी सदस्य मार्फत प्रतिनिधिहरूलाई अधिकार प्रत्यायोजन गर्छन् र ती 2200 प्रतिनिधिहरू जो आउनुहुन्छ उहाँहरूले सिङ्गो देशको आवाज बोकेर आउनुहुन्छ र त्यो आवाज महाधिवेशनमा छलफल हुन्छ। त्यस छलफलको क्रममा हामी सर्वसम्मत ढङ्गले नीतिमा एकरूपतामा पुग्न सक्छौँ। त्यति बेला हामी सबै नै ताली पिट्छौँ, अथवा नेतृत्वमा पनि हामी सर्वसम्मत गर्न सक्छौँ, त्यति बेला 2200ले नै ताली पिट्छौँ। अथवा 2200 मध्ये कतिपयले होइन नेतृत्वमा प्रतिस्पर्धा गर्छु भन्ने अधिकार महाधिवेशनमा छ, नीतिमा पनि म आफ्नो विचार प्रकट गर्छु भन्ने अधिकार महाधिवेशनमा छ। त्यसो हुँदा नीति नेतृत्वमा बहस हुँदा, छलफल हुँदा मत मतान्तर हुन सक्छ। त्यस्तो अवस्थामा पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यासबाट हामी त्यसलाई निरूपण गर्छौँ, मतदानको प्रक्रियाबाट निरूपण गर्छौँ।
तर अध्यक्ष ओलीले त म बोल्छु, अरू सुन्छन्, म निर्देशन दिन्छु, अरूले मान्नुपर्छ भन्ने ढङ्गबाट अभिव्यक्ति दिनुभएको छ। ट्याउँ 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 कराए, त्यो कारणले गर्दाखेरि मैले एक वर्ष अगाडि नै यो महाधिवेशन गरिदिन लागेको हो भन्ने ढङ्गबाट प्रस्तुत हुनुभएको छ। पार्टीमा काम नगर्ने हो भने, मलाई नसघाउने हो भने पाखा लागे हुन्छ, किनारा लागे हुन्छ भनेर भन्नुभएको छ।
अध्यक्षको भनाइमा मैले टिप्पणी गर्न आवश्यक ठान्दिनँ।
किन? उहाँको अभिव्यक्ति सुन्दा कस्तो लाग्छ भने उहाँसँग प्रतिस्पर्धा गर्न आउने कोही हुने छैनन्, उहाँ मैदानमा एक्लो हुनुहुनेछ। जसरी जङ्गलमा सिंह एक्लो हुन्छ, त्यसै गरी नेकपा एमालेमा केपी शर्मा ओली एक्लो मैदानमा हुनुहुन्छ।
हाम्रो पार्टीले त्यो भन्दैन, विधानले त्यो भन्दैन,
तर आजको दिनमा केपी शर्मा ओलीले जे भन्नुभयो नेकपा एमालेमा त्यही हुन्छ होइन?
नभएको पनि छ। नेतृत्व हो, नेतृत्वले सामान्यतया दिशानिर्देश गर्छ नै, त्यस कारणले नै नेतृत्व हुन्छ। भोलि उहाँको ठाउँमा अर्को भए अर्कोले दिशानिर्देश गर्छ। नेतृत्वको वरिपरि हामी गोलबन्द हुन्छौँ नै, तर त्यो गोलबन्द हुने आधार के हो भने पार्टीको विधान हो, पार्टीको आन्तरिक लोकतन्त्र हो, पार्टीका स्थापित मूल्य मान्यताहरू हुन्। त्यस मूल्य मान्यता लोकतान्त्रिक विधि प्रक्रियाको आधारमा नेतृत्वको वरिपरि गोलबन्द हुन्छौँ। आज केपी ओली हुनुहुन्छ, आजको दिनसम्म 27 गतेसम्म स्वाभाविक हिसाबले उहाँको वरिपरि हामी गोलबन्द छौँ। 27 गते पछाडि को नेता हुन्छ त्यसको वरिपरि फेरि गोलबन्द हुन्छौँ। तर को नेता हुन्छ भन्ने कुराको निर्धारण पार्टी महाधिवेशन जो आफैमा एउटा सार्वभौम सत्ता सम्पन्न थलो हो, सर्वोच्च थलो हो, त्यो थलोले सहमतिमा निर्धारण गर्छ अथवा प्रतिस्पर्धामा निर्धारण गर्छ। ती दुवै प्रक्रिया नेकपा एमालेका निम्ति मान्य छन्। सहमतिमा भए सहमतिबाट हुन्छ, सहमति भएन अर्को कसैले प्रतिस्पर्धा गर्छु भन्यो भने प्रतिस्पर्धाबाट हुन्छ, निर्वाचनबाट हुन्छ। 2200 मत प्रतिनिधिहरूले मतदान गर्नुहुन्छ र त्यो मतदानबाट नेकपा एमालेको नेतृत्व निर्वाचित हुन्छ।
ओलीले भन्नुभएको छ कि बगिनी सुतिरहेको बेलामा चलाउन आयो, डमरुले चलाउन आयो भने बगिनीले झापड हान्छ।
म फेरि पनि
तपाईँहरू सुतिरहेका केपी शर्मा ओलीलाई चलाइरहनु भएको छ, झापडको डर छैन?
विकासजीलाई फेरि पनि मेरो निवेदन छ, यसरी सार्वजनिक सञ्चार माध्यममा एउटै पार्टीको नेतृत्वको बारेमा वाद प्रतिवाद गर्नुहुन्न। म उहाँलाई पार्टी अध्यक्षको हिसाबले सम्मान गर्छु र उहाँका प्रत्येक भनाइको टिप्पणी गर्दै हिँड्नु पनि आवश्यक छैन। जे उचित लाग्छ मलाई त्यो ग्रहण गर्छु।
तर त्यो भनाइ एमालेका अध्यक्ष केपी शर्मा ओलीको हो र तपाईँहरू जस्ता नेतालाई लक्षित गरेर उहाँ त्यो अभिव्यक्ति दिनुभएको हो।
हामीलाई लक्षित होइन होला।
अध्यक्ष ओलीले भीमरावलाई कहाँ पुर्याउनु भयो? पाखा नै लगाउनु भयो नि त होइन? तपाईँहरू पनि अहिले पहिलाको भीमरावलको जस्तै गरेर अभिव्यक्ति दिइरहनु भएको छ, उहाँका विरुद्धमा बोलिरहनु भएको छ। तपाईँलाई डर छैन कुनै दिन योगेश भट्टराई पनि भीमरावलकै अवस्थामा पुग्नुहुनेछ भन्ने डर छ कि छैन?
हाम्रो पार्टीमा बेला बेला यस्ता बिम्बहरू आउँछन्। कुनै बेला टङ्क कार्कीजी हुनुहुन्थ्यो, टङ्क दाई अहिले पनि हुनुहुन्छ, हाम्रो अनुराग सुबीको एकताको पाँचौँ राष्ट्रिय महाधिवेशनको अध्यक्ष हो उहाँ, हाम्रो अखिलको मूलधारको अध्यक्ष हो भनौँ न। पार्टीभित्रको अन्तर्विरोधमा उहाँ कुनै ठाउँमा उभिनुभयो र अध्यक्षबाट उहाँ हटाइनुभयो र पछि अखिलका कतिपय अन्तर्विरोधमा हामीलाई माधव नेपालजीले यही शब्द प्रयोग गर्नुहुन्थ्यो, टङ्क कार्की बनाइदिन्छु भन्नुहुन्थ्यो। एकपल्ट मैले ठट्टा गरेर माधव कुँवरलाई भने, त्यो टङ्क कार्की बनाइदिनुहोस् भन्थ्यौँ हामी, होइन। अब अहिले फेरि भीमरावलजी बनाइदिनुपर्छ भन्ने एउटा बिम्ब, भीमरावलजी बिम्ब हुनुभएको छ। म के भन्छु भने आज मुलुक नै अप्ठ्यारो स्थितिमा छ, पार्टी झन् अप्ठ्यारो स्थितिमा छ। यति बेला पार्टीभित्रका सहमति विमति सबै पक्षलाई लिएर जानुपर्छ, त्यो नै स्टेटमेन्टसिपको क्यारेक्टर हो। त्यसो हुँदा यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, पार्टीबाट हटाइदिन्छु, बोल्न दिन्न, लेख्न दिन्न, पढ्न दिन्न, यो अतिवादी दृष्टिकोण हो। यो अतिवादले मुलुकै चलेन, चलेन नि त, चलेन र त भदौको 23 र 24 गतेको घटना हो। जब अतिवादले मुलुक चल्दैन, अतिवादले पार्टी पनि चल्दैन। त्यसैले आजको दिनमा आम नेपाली जनताले र स्वयं नेकपा एमालेका पार्टी सदस्यहरूले एउटा उदार पार्टी नेतृत्व खोजिरहेको छ, जसले 6,67,000 पार्टी सदस्यलाई आफ्नो भाइ बहिनी जस्तो, आफ्नो दाजुभाइ जस्तो, आफ्नो पार्टी सदस्य जस्तो, कार्यकर्ता जस्तो, कमरेड जस्तो, साथी जस्तो ठानोस्।
तपाईँले केपी शर्मा ओलीलाई अतिवादी भन्दै हुनुहुन्छ,
3 करोड नेपाली जनतालाई आफ्नो मित्र ठानोस्। हामी त्यस्तो पार्टी नेतृत्व हुनुपर्छ भनिरहेका छौँ र यो कुरा हाम्रो पार्टी अध्यक्ष केपी ओलीले भलिभाँति बुझ्नुभएको छ, होइन?
तर अध्यक्ष ओलीमाथि लाग्ने आरोप भनेको उहाँ पार्टीको राजा बन्न खोज्नुभयो।
तर चाहिँ
हामीले राजालाई हटाउन मिल्दैन, निर्वाचन मार्फत नराख्न सक्छौँ, निर्वाचन मार्फत हटाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि उनको शासन, उनका निर्णयहरू मान्ने भएन भनेर हामीले राजा हटायौँ, निरङ्कुशता विरुद्ध आन्दोलन गरेर हामीले गणतन्त्र ल्यायौँ। तर त्यो राजतन्त्रको रोग सरेर दलहरूमा गयो र नेकपा एमालेमा बढी देखिएको छ, त्यो रोग देखिएको छ।
नेकपा एमालेमा पार्टी नेतृत्व को स्थापना, पार्टी नेतृत्वको निर्माण सन्दर्भमा केही तिता केही मिठा अनुभवहरू छन्। विकासजी, म तपाईँलाई बताउँछु। 2039-40 सालतिर हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो, शक्तिशाली महासचिव सीपी मैनाली। सेन्ट्रल कमिटी सबै उहाँको पक्षमै थियो। तर उहाँसँग सेन्ट्रल कमिटीको अन्तर्विरोध हुँदै जाँदाखेरि उहाँमाथि कारबाही भयो र हामी अचम्म मान्थ्यौँ कि सीपी मैनालीमाथि पनि कारबाही हुँदो रहेछ पार्टीमा, किनकि उहाँलाई हामी प्राधिकार मान्थ्यौँ, not only general secretary, party महासचिव मात्रै होइन, प्राधिकार हो भन्ने मान्थ्यौँ। सबैले मान्नुहुन्थ्यो, इन्क्लुडिङ तपाईँको चाहिँ मदन भण्डारी, झलनाथ खनाल, माधव नेपाल, त्यति बेला केपी ओली जेलमा हुनुहुन्थ्यो, जेल बाहिरका यी सबै नेताहरू प्राधिकार मान्नुहुन्थ्यो, हामी पनि मान्थ्यौँ। तर उहाँलाई हटाउने एउटा निर्मम निर्णयमा पार्टी पुग्यो र त्यो नहटाएको भए सायद ठुलो नोक्सानी हुन्थ्यो होला, होइन? हामी त्यो एउटा दुःखद हिस्ट्री पनि नेकपा एमालेको छ। अर्को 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 होइन, मैले त्यो त्यता जान खोजेको छैन।
आज त्यही अवस्था अध्यक्ष केपी शर्मा ओलीको आएको हो।
अर्को म सुखद पनि तपाईँलाई सुनाउँछु। म पाँचौँ राष्ट्रिय महाधिवेशन 2049 सालको प्रतिनिधि हो, जुन महाधिवेशनले कमरेड मदन भण्डारीको उदय गरेको हो। उहाँ चाहिँ जनताको बहुदलीय जनवाद मार्फत यद्यपि चौथै महाधिवेशनमा उहाँ पार्टी महासचिव हुनुहुन्थ्यो, पाँचौँमा झन् उहाँ बलियो लोकप्रिय महासचिवको रूपमा आउनुभयो। महाधिवेशनको हलमा झन्डै 85% प्रतिनिधि उहाँको पक्षमा थिए। उहाँको विचार त्यसरी नै पास भयो। सिद्धान्तमाथि हामीले भोटिङ गरेको पाँचौँ महाधिवेशनमा 85% भन्दा बढी मतदाता अथवा प्रतिनिधिहरूले उहाँलाई समर्थन गरे। त्यसको मतलब तपाईँ यो बुझ्नु कि त्यो पाँचौँ महाधिवेशनको हलमा मदन भण्डारीले जसलाई नेतृत्वमा ल्याउन चाहनुहुन्थ्यो त्यो मात्रै आउँथ्यो, अरू आउनै सक्दैन थियो। तर जब निर्वाचन प्रक्रिया सुरु भयो, सुभाष दाई बितेर जानुभयो। सुभाष दाई त्यो निर्वाचन आयोगको प्रमुख हुनुहुन्थ्यो, पार्टीभित्रको निर्वाचन गराउने। सुभाष दाईले नोमिनेसन खोल्नुभयो। नोमिनेसन खोल्दा 100-125 मानिसहरूले नोमिनेसन हाले। अब चुनाव हुने बाटोमा गयो भन्ने हामीले ठान्यौँ। अनि यसो बुझ्दा मदन भण्डारीले त नोमिनेसनै गर्नु भएन। तपाईँ कल्पना गर्नुहुन्छ मदन भण्डारी बिनाको एमाले त्यति बेला हुन्थ्यो? हुन्थेन नि। हामी छक्क पऱ्यौँ, किन हाल्नु भएन मदन कमरेडले भनेर सोधखोज हुँदै जाँदाखेरि उहाँले जवाफ दिनुभयो, मनमोहनले हाल्नु भएको छैन, सिपीले हाल्नु भएको छैन, झलनाथजीले हाल्नु भएको छैन, अनि सिपी झलनाथ मनमोहन बाहेकको एमाले म चलाउँछु भन्नुभयो। र हलमा मनमोहन अधिकारी जो पार्टीको एउटा वृद्ध नेता हुनुहुन्थ्यो, सम्मानित नेता हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मदन भण्डारीको कडा आलोचना गर्नुभयो। र उहाँले के भन्नुभयो, बहुदलीय जनवाद भनेको यो लेसेस फेयरको इकोनोमिक कार्यक्रम हो। लेसेस फेयर भनेको अमेरिकन एउटा इकोनोमिस्ट जो चाहिँ लिबरल इकोनोमीको प्रवक्ता हो। भनेपछि मदन भण्डारीको कार्यक्रम चाहिँ यो लेफ्ट प्रोग्रेसिभ प्रोग्राम होइन कि यो चाहिँ लिबरल पुँजीवादी कार्यक्रम हो भन्नुभयो उहाँले। कडा आलोचना गर्नुभयो नि सैद्धान्तिक हिसाबले। सिपी मैनालीले भाषण गर्ने क्रममा हलमा मदन भण्डारीलाई समर्थन गर्नेहरू चैते कम्युनिस्ट हुन् भन्नुभयो। त्यो बेला कोही चैते कम्युनिस्ट थिएन, सबै एकदम सक्कली कम्युनिस्टहरू थियौँ हामी, होइन। अनि झलनाथजीले यो बहुदलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको हो भन्नुभयो। यति कडा कडा आलोचना गर्नुभएको थियो उहाँहरूले मदन भण्डारीको। तर जब नोमिनेसनमा उहाँहरूको नाम देख्नु भएन, मदन भण्डारीले नोमिनेसन गर्नु भएन। 5 घन्टा बित्यो, 6 घन्टा बित्यो, मनमोहन बा चाहिँ अब यस्तो पार्टीमा बस्नुहुन्न, यो मदनको अत्याचार भयो भन्ने हिसाबले हलबाट निस्किन खोज्नुभयो। मदन कमरेडले स्वयंसेवक र हामीलाई लौ मनमोहन त हिँड्न खोज्नुभयो, बुढो मान्छेलाई ल्याउनुहोस् फर्काउनुहोस् भन्नुभयो। हामी गएर गेटमा छेक्यौँ उहाँलाई, छेकेर तपाईँ जान पाउनुहुन्न भन्यौँ, रोक्यौँ। उहाँलाई अलिकति सम्मानसहित समातेर ल्याएर मदन कमरेडकै कोठामा राख्यौँ। 5 घन्टा 6 घन्टा उहाँहरू त्यहाँ बस्नुभयो, बसेर छलफल गर्नुभयो र अनि मदन भण्डारी महासचिव, अनि मनमोहन अधिकारी अध्यक्ष, सिपी मैनाली स्थायी कमिटी, झलनाथजी पनि त्यो कमिटीमा, स्वयं मदन कमरेडले प्रस्ताव गर्नुभयो र उहाँले पार्टीलाई एउटा कसरी विमतिहरूको बिचमा, विमति पनि यस्तो विमति कि त्यो तहका नेताहरूले त्यति सैद्धान्तिक ढङ्गले ब्ल्यामिङ गरिरहेको बेलामा उहाँले होइन उहाँहरू बिना पार्टी चलाउन सकिँदैन भनेर उहाँलाई एक्सेप्ट गरेर ल्याउनु भयो। तर हाम्रो बहुदलीय जनवादको अभ्यास के हो भने विमतिहरू बिचको सहमति खोज्ने हो।
तर त्यो छाती केपी शर्मा ओलीसँग छ कि छैन भन्ने प्रश्न छ।
हो, अर्को एउटा घटना पनि म बताउँछु। 48 सालको चुनावमा हामी दोस्रो ठुलो दल भयौँ संसदको। यही चेम्बर अफ कमर्सको हलमा यहाँ जमलमा संसदीय दलको बैठक भयो, नेता छान्ने। मलाई सम्झना छ कि केही नेताहरूले मदन भण्डारी नै संसदीय दलको नेता हुनुपर्छ भन्नुभयो। मदन कमरेडकै पक्षमा बहुमत थियो, तर मदन कमरेडले म होइन, मनमोहन अधिकारी हुनुपर्छ संसदीय दलको नेता भन्नुभयो। उहाँको प्रस्तावमा मनमोहन अधिकारी संसदीय दलको नेता बन्नुभयो। अनि उहाँले सिपी मैनालीलाई उपनेता बनाउनु भयो। सिपी कमरेड उहाँको विपक्षमा हुनुहुन्थ्यो। हो, त्यति बेला झलनाथजी र मदन कमरेड एउटै गुटमा हुनुहुन्थ्यो, पार्टीभित्र एउटै समूहमा हुनुहुन्थ्यो, एकदम मिल्ने। झलनाथ कमरेड त्यो उपनेता हुन खोजिरहनु भएको थियो। तर मदन कमरेडले के भन्नुभयो भने तपाईँ हामी त छँदैछौँ नि, विमति जसले राख्छ उसलाई पो साथमा लिनु पर्यो भनेर म सकिहाल्छु। सिपी कमरेडलाई उपनेता बनाएपछि झलनाथ कमरेड लास्ट बेन्चमा गएर बस्नुभयो संसदको। त्यसपछि कहिले पनि मदनको पक्षमा आउनु भएन उहाँ, है। त्यहाँले हामी मदन भण्डारीका
तपाईँले जुन उदाहरण दिँदै हुनुहुन्छ नि, आजको दिनमा मदन भण्डारीको जत्रो छाती केपी शर्मा ओलीसँग छ कि छैन होला?
ठुलै छ भनेर अस्ति नाप्दै हुनुहुन्थ्यो।
तपाईँले चाहिँ कत्रो देख्नु भएको छ?
ठुलो मान्छे हो, ठुलै होला नि, त्यति ठुलो मान्छे चार चार
उहाँको छातीमा तपाईँ अटाउनुहुन्छ कि अटाउनुहुन्न?
पटक प्रधानमन्त्री हुनुभयो, पार्टीको 2071 सालदेखि लगातार नेतृत्व गरिनुभएको छ, यत्रा ठुला मुभमेन्टमा भाग लिनुभएको छ, जीवन मरणको सङ्घर्ष गरेर आउनुभएको छ, 14 वर्ष जेल बस्नुभएको छ, होइन, जिन्दगी के थियो त उहाँको पनि भने चाहिँ त्यो सम्झेर ल्याउँदा
हो। केपी शर्मा ओलीको छातीमा योगेश भट्टराई, विद्यादेवी भण्डारी, ईश्वर पोखरेल लगायतका नेताहरू अट्नु होला कि नअट्नु होला, तपाईँलाई के लाग्छ?
त्यो उहाँमै निर्भर हुन्छ। हामी ओपन छौँ, हामी छलफल गरिरहेका छौँ कि आजको सन्दर्भमा यत्रो घटना घटिसके, अब यो घटनाबाट हाम्रो अध्यक्षले फेरि नेतृत्वको सान्दर्भिकतालाई पुनर्स्थापित गर्न सक्नुहुन्न कि भन्ने हाम्रो उहाँमाथिको टिप्पणी हो।
नेकपा एमालेमा केपी शर्मा ओलीको उपदेयता सकियो भनेर बहस सुरुवात गरेका छन्, साँच्चै सकिएकै हो?
मैले सकियो भन्ने शब्द प्रयोग गरेको छुइनँ, सान्दर्भिकता पुनर्स्थापित हुन्छ कि हुँदैन भनेर छु होइन। यस सन्दर्भमा म तपाईँलाई नेपालका चारवटा मुख्य नेताहरूको मौका कसरी गुमाए भन्छु। 2017 सालमा राजा महेन्द्रले कु गरेर एक छत्र लिनुभयो। सुरुमा उहाँले केही गर्न खोज्नुभयो, तर बिस्तारै दरबारको मोजमस्तीमा जानुभयो। मलाई लाग्छ कि त्यो बेलाको चेतना, त्यो बेलाको दुनियाँको शक्ति सङ्घर्ष, ती सबै स्थितिमा राजा महेन्द्रले केही गर्न खोजेको नेपालमा भने एउटा राम्रै परिस्थिति हुन सक्थ्यो, तर उहाँले त्यो गुमाउनु भयो, शक्तिको उन्मादले गुमाउनु भयो भन्छु मैले होइन। त्यसपछि दोस्रो मौका आयो गिरिजाप्रसाद कोइरालालाई 2048 सालमा, जति बेला त्यत्रो ठुलो आन्दोलनबाट रापतापबाट नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त थियो, त्यो बहुमत उहाँले 36 महिना पनि टिकाउनु भएन। त्यसमा उहाँ कति कारक हुनुहुन्छ, उहाँको पार्टीका अरू नेता कति कारक छन्, त्यो हामी सबैले बुझेकै छौँ। गिरिजा बाबुले त्यो बेला साँच्चै एउटा पोजिटिभ दिशामा मुलुकलाई लान खोजेको भए, अलिकति सहिष्णु ढङ्गले लान खोजेको भए होइन।
अब आजको दिनमा केपी शर्मा ओलीको उपदेयता तपाईँले के देख्नु भएको छ? तपाईँ फेरि बहस गर्दै हुनुहुन्छ कि अब केपी शर्मा ओली अध्यक्षलाई सच्याउने होइन, विदा नै गर्नुपर्छ भनेर तपाईँ बहस छेडिरहनु भएको छ?
मैले भनेकै कुराबाट म त्यहाँ आउँछु। दोस्रो मौका उहाँले गुमाउनु भयो। तेस्रो मौका आएको थियो 64-65 सालमा प्रचण्डजीलाई, उहाँको अहङ्कारले होइन, उहाँ चाहिँ कटुवाल काण्डतिर लाग्नुभयो र त्यसपछि आज 11-12 लाखको भोटमा झर्नु भएको छ। चौथो मौका आएको थियो केपी ओलीलाई 2074 सालमा। केपी कमरेडकोसँग के थिएन भन्नु त,
121 जना सांसदहरू
121 त एमालेको मात्रै, नेकपाको 175 जना सांसद थिए, 53 जना माओवादी र हामी 175 जना सांसदको प्रधानमन्त्री हो।
हो, पछि नेकपा भएपछि।
275को संसदमा 175 जना, न भूत न भविष्य। आज उहाँ फेरि पुनर्स्थापित भएर पार्टीमा गए पनि यो अवस्था आउँदैन, फर्किँदैन उहाँको लागि। उहाँसँग के थिएन? पार्टी थिएन, राज्य सत्ता थिएन, शक्ति थिएन, उहाँसँग के थिएन? के भयो? त्यसो भनेर मैले केपी ओलीलाई मात्रै ब्लेमिङ गरेको छैन, दोष लगाएको छैन। त्यहाँ प्रचण्डको दोष थियो होला, त्यहाँ माधव नेपालजीको दोष थियो होला, त्यहाँ हामी जस्ताको पनि दोष थियो होला, त्यो नेकपा नटिकाउनु सक्नु।
तपाईँ यो भन्दै हुनुहुन्छ कि 74मा 2/3 मत थियो नेकपासँग, एमाले सहितको नेकपासँग, त्यसपछि 79 सालमा 78मा खुम्चिएको नेकपा एमाले अब केपी शर्मा ओलीकै नेतृत्वमा चुनावमा गयो भने पत्ता साफ हुन सक्छ।
पत्ता साफ त हुँदैन यो पार्टी, किन पत्ता साफ हुन्छ? र अर्को मौका पनि उहाँलाई आएको हो नि, नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बनाएर त्यसको नेतृत्व गर्न पाउने सौभाग्य पनि केपी कमरेडले नै पाउनुभयो। यो सायद धेरैले सोचेका थिएनन्। जति बेला हामी झन्डै 2/3 अवस्थामा थियौँ नि त, यी तमाम मौका त उहाँलाई थियो नि त। पार्टीभित्र उहाँ 9औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर आउनुभयो, माधव नेपाललाई जितेरै आउनुभएको हो, संसदीय दलमा जितेरै आउनुभएको हो। त्यसपछि 10औं महाधिवेशन एक किसिमले उहाँको हक हो, म त्यो उहाँलाई उहाँको हकको रूपमा हामीले एक्सेप्ट गरेका हो होइन, स्वीकारेको हो। अब 11औं महाधिवेशन पनि उहाँले त्यसरी नै आफ्नो हक दाबीको रूपमा बुझ्नुभयो भने त्यो ठुलो भुल हुन्छ भन्ने मलाई लाग्छ।
तर दोस्रो विधान महाधिवेशनमा तपाईँहरूले त केपी शर्मा ओलीलाई रेड कार्पेट बिछाइदिएको हो नि त, होइन?
म
दुई पटकको कार्यकाल र 70 वर्षे हदको जुन बाधा थियो त्यो तपाईँहरूले फुकाइदिनु भयो र 11औं महाधिवेशनबाट जहिले हुन्छ केपी शर्मा ओली अध्यक्ष भनेर त्यहीँ टिको लगाएर पठाइदिनु भएको होइन र?
22 गते राति अथवा 23 गते उज्यालो हुँदासम्मको अवस्था र त्यसपछिको अवस्थामा गुणात्मक हिसाबले भिन्नता छ। जब हामी यो कुरा बुझ्दैनौँ तब हामी मार्क्सिस्टै होइनौँ, हामी द्वन्द्ववादी नै हुँदैनौँ। पहिला यो कुरा बुझ्नुपर्छ। 23 गतेको घाम उदयदेखिको अवस्था भिन्न छ भदौको, त्यसले नेतृत्वमाथि प्रश्न उठाएको छ, त्यसले पार्टीहरूमाथि प्रश्न उठाएको छ, त्यसले देशकै संविधानमाथि प्रश्न उठाएको छ।
त्यसले हाम्रो राज्य व्यवस्थाको सञ्चालन प्रक्रिया, हाम्रा व्यवहार, हाम्रा कार्यशैलीमाथि प्रश्न उठाएको छ। हामीले लिएका कतिपय नीतिहरूमाथि प्रश्न उठाएको छ। त्यसैले यो प्रश्नको निरूपण फेरि पुरानै नेतृत्वबाट निरूपण हुन्छ जस्तो मलाई लाग्दैन।
तर केपी शर्मा ओलीकै भाषामा भन्ने हो भने फेसबुकमा विरोध गर्दैमा, तपाईँहरू जस्ता छिटपुट नेताहरूले विरोध गर्दैमा हुन्छ र केन्द्रीय समितिले हटाउनु पर्यो, महाधिवेशनले हटाउनु पर्यो। तपाईँहरू केही नेताहरूले सचिवालय बैठकमा उहाँको राजीनामा माग गर्नुभयो, त्यो पनि निर्णायक हुन सकेन। केन्द्रीय समितिमा तपाईँहरू अल्पमतमा पर्दै जानुभयो र महाधिवेशनसम्म आउँदाखेरि तपाईँहरू रक्षात्मक अवस्थामा पुग्नुभएको जस्तो देखिन्छ। भनेपछि केपी शर्मा ओली अबको 11औं महाधिवेशन जो काठमाडौँमा हुन गइरहेको छ, मङ्सिर 27 गतेबाट 3 दिनसम्म हुन गइरहेको छ, त्यो महाधिवेशनले नयाँ नेतृत्व, नयाँ विचार, नयाँ नीति ल्याउँछ भनेर कसरी विश्वास गर्ने?
ल्याउँछ, ल्याउनुपर्छ। म त्यस्तो मुखमुखै लागेर सवाल जवाफ गर्न चाहन्न, किनभने यो पार्टीको आन्तरिक मामला पनि हो। हामीले असाध्यै संयमित र सन्तुलित ढङ्गले बहस गर्नुपर्छ। म दुईटा कुरा स्पष्ट गर्छु। एउटा पार्टीको रूपान्तरण, हस्तान्तरण सहितको रूपान्तरण र पार्टीको एकता, यो दुईटा कुरा सँगसँगै जानुपर्छ। हस्तान्तरण रूपान्तरण भन्दा पार्टीको एकतालाई एकदमै नजरअन्दाज गर्ने, पार्टीको एकता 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 भनेर रटान गर्ने, तर पार्टीको हस्तान्तरण र रूपान्तरणलाई व्यवस्था गर्ने, यी दुईटै कुरा नेकपा एमालेका निम्ति गलत छन्। हस्तान्तरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, त्यसको अनिवार्य शर्त नेकपा एमालेको एकता जोगिनुपर्छ। आजको दिनमा विकासजी म के भन्छु भने नेपाली काङ्ग्रेस र हामी मुख्य प्रतिद्वन्द्वी शक्ति हौँ आज पनि, तर म आजको दिनमा के भन्छु भने नेपाली कङ्ग्रेस पार्टी पनि सग्लो रहनुपर्छ, त्यो एकताबद्ध हुनुपर्छ। कि त हामी फर्स्ट पार्टी हुनुपर्छ, कङ्ग्रेस चाहिँ सेकेन्ड पार्टी हुनुपर्छ, कि कङ्ग्रेस फर्स्ट पार्टी हुनुपर्छ, हामी सेकेन्ड पार्टी हुनुपर्छ।
अझै पनि विश्वास छ
छ, त्यो हुनैपर्छ, त्यो हुनैपर्छ।
तपाईँलाई? के लाग्छ केपी शर्मा ओलीलाई सच्याएर लान सकिँदैन? उहाँलाई बाइपास गरेर लैजाँदाखेरि, उहाँलाई किनारामा राखेर तपाईँहरू अगाडि बढ्नुभयो भने यदि पनि त फेरि एमाले सक्लो नरहन सक्छ नि त।
होइन, यस्तो हो, सच्याएर लाने भनेको एकदम बिग्रिनु भएको छ भने होइन नि, धेरै बिग्रिएको भए पो सच्याउने। हामी त उहाँलाई हस्तान्तरण गर्नुहोस् भनिरहेका छौँ, सच्याउनुहोस् भनिरहेका छैनौँ क्या। हस्तान्तरण भएपछि त्यो सच्चिन्छ पनि आफै पनि, होइन? प्रक्रिया, त्यो प्रक्रियाबाट सच्चिँदै जान्छ।
तपाईँलाई विश्वास छ 11औं महाधिवेशनमा केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुहुन्छ भन्नेमा?
होइन, हामी नेकपा एमालेको इतिहासमा केही महाधिवेशनहरू मजाले राजनीतिक, वैचारिक र नेतृत्वको बारेमा बहस गरेर एउटा टुङ्गोमा पुगेका महाधिवेशन हुन्। त्यसमा एउटा पाँचौँ महाधिवेशन हो, एउटा आठौँ नौौँ महाधिवेशन हो, जहाँ हामी भयङ्कर ढङ्गले राजनीतिक सैद्धान्तिक बहस पनि गऱ्यौँ र नेतृत्वको निर्वाचन पनि गऱ्यौँ। त्यसले पार्टीलाई कहीँ पनि कमजोर बनाएन, झन् बलियो भएरै पार्टी आयो, होइन? अर्को कुरा चाहिँ अब हामी पार्टीको नेतृत्व भनिराखेका छौँ भने कुन एजेन्डामा त? जस्तो हामी पार्टी अध्यक्षलाई पुनः अध्यक्ष बनाउँछौँ भने उहाँले अब नयाँ एजेन्डा के दिनुहुन्छ? हिजो के एजेन्डा दिन पाउनु भएन र उहाँले मौका गुमाउनु भयो अथवा उहाँले गर्न पाउनु भएन चान्स, अब के एजेन्डाको निम्ति उहाँले गर्नुहुन्छ? म त्यो सोधिरहेको छु नि, होइन? पार्टीभित्र हामी लोकतान्त्रिकरणको कुरा गर्छौँ। केपी कमरेडलाई केले रोकेको थियो कि पार्टीभित्र लोकतान्त्रिकरणको अभ्यास नगर्न त रोकेको थिएन। त्यसमा अब पार्टीभित्रको लोकतान्त्रिकरणको एजेन्डा उहाँको हो कि होइन? होइन, मैले भन्दैछु कि पार्टी भनेको सहकार्य, सहमति, सहकारिताको सिद्धान्तको आधारमा पार्टी बन्छ, होइन? पार्टी भनेको विभिन्न इन्ट्रेस्ट ग्रुपहरूबिचको एउटा एकता पनि हो। कमरेड मदन भण्डारीले त्यही भन्नुभयो, मार्क्सले त्यही भन्नुभयो, होइन? हामी त मार्क्सवादी पनि हौँ, मदनका विचारहरूबाट गाइडेड मान्छे हौँ, प्रभावित मान्छे हौँ। त्यस कारणले विमति बिचको सहमति र एकता अबको एजेन्डा हो। हाम्रो पार्टी अध्यक्षलाई हामी सोध्छौँ कि यो एजेन्डा लागू गर्न तपाईँलाई हिजो कसले रोक्यो त? रोक्या त थिएन कसैले पनि। देशै बनाउने जिम्मा बागडोर उहाँलाई सुम्पिएको हो नि त। अब फेरि उहाँ पार्टी अध्यक्ष बनेर त्योभन्दा बढ्ता के गर्नुहुन्छ? उहाँको गर्ने अब अप्टिमम भइसक्यो जस्तो लाग्छ मलाई। त्यहाँले उहाँलाई सम्मानसहित, उहाँले गरेका राम्रा कामहरूको सम्मानसहित उहाँलाई चाहिँ हामीले एउटा अभिभावकको रूपमा राख्न सक्यौँ र उहाँले प्राप्त गरेका अनुभवको आधारमा हामीले केही गाइडेन्स लिएर चलाउन सक्यौँ भने नेकपा एमालेको स्वास्थ्य त्यसले राम्रो हुन्छ कि?
तपाईँ मार्फत म केपी शर्मा ओलीलाई बुझ्न चाहन्छु कि आम जनताहरू अथवा मिडियाहरूमा, नागरिक समाजमा अथवा देशभरि केपी ओलीका बारेमा बहस भइरहँदाखेरि केपी ओली कस्ता नेता हुन्, तपाईँलाई कस्तो लाग्छ? कि कतिपयले भन्छन् केपी ओली एकदमै कठोर नेता हुन्, स्वेच्छाचारी नेता हुन्, रेडिकल नेता हुन्। कतिपय भन्छन् केपी शर्मा ओली उदार नेता हुन्, केपी शर्मा ओली विधि र पद्धतिमा विश्वास गर्छन्, स्पष्ट वक्ता हुन्, राष्ट्रवादी नेता हुन्। तपाईँलाई चाहिँ केपी ओली कस्तो लाग्छ?
यो सबै हुन्, तपाईँले भने सबै हुन्, केही न केही गुण हुन्छ, सक्छ, त्यो हुनु पनि पर्छ खास खास बेलामा।
एउटा व्यक्ति सबै हुनसक्छ, निरङ्कुश पनि हुनसक्छ, उदार पनि हुनसक्छ।
तर उदार हुनुपर्ने बेलामा निरङ्कुश हुने, निरङ्कुश हुने बेलामा उदार हुने भयो भने त त्यो काम लागेन। कठोर हुने बेलामा कठोरै हुनु पर्यो, कठोरताको पनि लजिक चाहियो नि, होइन? कठोरताको पनि त लेजिटिमेसी चाहियो नि।
मैले केपी शर्मा ओली निरङ्कुश पनि हुन्, स्वेच्छाचारी पनि हुन्, रेडिकल पनि हुन्।
अनि उदारता, अनि त्यो शब्द निरङ्कुश भन्ने शब्द अलिकति भास्ट भारी हुन्छ उहाँलाई, होइन? त्यस्तो हामीले भन्नु हुँदैन। विमति होलान्, तर विमति हुने बित्तिकै अर्को छोरमा पुर्याएर भण्डाफोर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। विमति छन् उहाँसँग, होइन?
ठिक छ, अब महाधिवेशनमै फेरि केन्द्रित हुँदाखेरि यो महाधिवेशनमा योगेश भट्टराईको स्पेस के हो?
म यिनै विषयमा बहस होस् भन्ने चाहन्छु। पार्टी कसरी, पार्टीभित्र आम सदस्यको अपनत्व कसरी स्थापित गर्ने, पार्टीभित्र आम सदस्यहरूको सहभागिता निर्णय प्रक्रियामा कसरी गर्ने, नीति र नेतृत्वमा, त्यसमा बहस होस् भन्ने म चाहन्छु, होइन?
जेनजी आन्दोलनको भावनालाई, स्पिरिटलाई मैले भन्दा तपाईँहरूले बढी बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ।
एउटा
त्यसको एउटा मुख्य स्पिरिट के थियो भने यी पुराना नेताहरू, यी शीर्ष नेताहरू पटक पटक दशौँ वर्षसम्म शासन व्यवस्था चलाए र कुशासनमा देशलाई पुर्याए, यस्ता नेताहरूलाई विदा गर्नुपर्छ भन्ने थियो। क्लिन पोलिटिक्स होस् देशमा भन्ने उहाँहरू चाहनुहुन्थ्यो, होइन? उहाँहरू चाहनुहुन्थ्यो ट्रान्सप्यारेन्सी चाहनुहुन्थ्यो र यो ओल्ड जुन पोलिटिक्स छ त्यो हटोस् भन्ने उहाँहरू चाहनुहुन्थ्यो।
शेरबहादुरजी, केपी ओलीजी र प्रचण्डजीको सम्पूर्ण कुशासन थियो भनेर म त्यो अतिवाद हुन्छ, त्यो अतिवादतिर नजाउँ। उहाँहरूका कतिपय राम्रा कुराहरू पनि बुझेँ, मैले बुझेँ सबै कुरा।
तर यो आन्दोलनले स्थापित गरिदियो नि त, होइन? त्यो व्यवस्थामा उहाँहरूले जे गरेका कामहरू थियो त्यो कुशासन थियो, त्यहाँ भ्रष्टाचार थियो भन्ने कुरा
फेरि यसो होला, सडकले मात्रै सबै कुरा निर्धारण गर्दैन। सडकमा एउटा आगो बल्छ, सडकमा अलिकति उत्तेजना हुन्छ, त्यो उत्तेजनाको बेला बोलिएका केही कुराहरू हुन्छन्, ती सबै सत्य हुन्छन् र स्थापित हुन्छन् भन्ने मलाई लाग्दैन। त्यसपछि जब परिस्थिति थिग्रिँदै जान्छ, त्यो सडकले पनि बुझ्दै जान्छ। र यो सडकले पनि आज के बुझ्छ भने यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान, यो आजको खुल्ला समाज, यो परिवेश ल्याउन फेरि पनि यी नेताहरूको भूमिका छ। त्यस कुरालाई हामीले कसैले पनि इग्नोर गर्नु हुँदैन। तर आजको नयाँ पुस्ता, नयाँ चेतना, हाम्रो चाहिँ देशले विश्व स्तरमा गर्नुपर्ने प्रतिस्पर्धा, हाम्रो अर्थतन्त्र, हाम्रा युवाहरूको आक्रोश, यी थुप्रै कुराहरूलाई समेटेर शासन गरेर मुलुकलाई एउटा बलियो राष्ट्रको रूपमा विकास गर्नुपर्ने जुन अवसर यी तिनवटा नेताहरूलाई आएको थियो, त्यो अवसरमा उहाँहरू चुक्नुभयो।
पक्कै पनि। र उहाँले त्यो व्यवस्थाको लागि सङ्घर्ष गर्नुभएको थियो, त्यसको ब्याज उहाँले पाइसक्नु भएको छ, मिटर ब्याज उहाँले असुल्न पाइँदैन।
त्यस कारण अब उहाँहरू चुक्नुभयो। त्यस कारण म पनि के भन्दैछु भने अब उहाँहरूले विश्राम लिनुपर्छ, अब बल गर्नु हुँदैन। अब बल गरेर उहाँहरूले थप केही उपलब्धि न पार्टीलाई न मुलुकलाई। त्यस कारण मैले अघि तपाईँलाई निवेदन गरेँ कि नेतृत्वको सान्दर्भिकता पुनर्स्थापित हुँदैन है। तपाईँसँग गणित छ, कानुन छ, तर पोलिटिक्स छैन, राजनीति छैन, नैतिक धरातल गुमाइयो भने कानुन र संविधानले मात्रै थाम्दैन रहेछ। तर तपाईँसँग कानुन छैन, राजनीति छ, नैतिकता छ भने पनि त्यो लामो समय त्यो लेजिटिमेसी हुँदैन। आज सुशीला कार्कीसँग पोलिटिकल र केही मोरल लेजिटिमेसी छ, तर उहाँसँग लिगल र गणितीय लेजिटिमेसी छैन।
म यो टपिकमा आउँछु, त्योभन्दा अगाडि अझै मैले महाधिवेशनमै केही विषयहरू छन् जुन टुङ्ग्याउनु पर्नेछ। जो केपी शर्मा ओलीका प्रतिस्पर्धीका रूपमा तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूसँग पनि एउटा स्पष्ट नीति र स्पष्ट नेतृत्व चाहिन्छ होला, नेतृत्वको लागि एउटा साझा व्यक्ति चाहिन्छ होला नि।
यसमा यो के मेरो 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 स्पेस भनौँ न,
को हो त? ईश्वर पोखरेल हुन्, विद्यादेवी भण्डारीलाई त अब अहिले तपाईँहरू मतलब एमाले ढोका बन्द गरिसकेको अवस्था छ। कोही व्यक्ति त होला नि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने, कोही तपाईँको दिमागमा अथवा तपाईँहरूको छलफलमा कोही व्यक्ति हुनुहुन्छ?
हो म बताउँछु। पहिलो मेरो कुरा के हो भने पार्टी अध्यक्ष कमरेड केपी ओलीले हस्तान्तरण गर्नुहोस् भन्ने पहिलो कुरा हो। उहाँले हस्तान्तरण गर्नुभयो भने उहाँकै अग्रसरतामा, उहाँकै उपस्थितिमा, उहाँको सहजीकरणमा हामी बसौँ। आज पार्टी सङ्कटमा छ, देश सङ्कटमा छ, त्यसैले एकदम प्रतिस्पर्धा प्रतिस्पर्धा, तँसँग म लड्छु, मसँग तँ लड्छु भनेर झगडा पनि नगरौँ, ठिक छ। त्यस्तो अवस्थामा अध्यक्षले सहजीकरण गरेर को नेता हुनसक्छ? अध्यक्ष भनौँ न, अध्यक्ष को हुनसक्छ? अर्को कुरा, अब त एमाले सामूहिक नेतृत्वमा जान्छ, आफ्टर केपी ओली सामूहिक नेतृत्वमा जान्छ। त्यसैले सामूहिक नेतृत्वमा को कहाँ बस्छ भन्ने कुरा होइन। त्यति बेला म जहाँ पनि बस्न सक्छु। यदि यो पार्टी राम्रो बन्छ, उहाँले हस्तान्तरण गर्नुहुन्छ भने म ओपन छु, म जहाँ पनि बसेर योगदान गर्छु। होइन, उहाँले पनि ढिपी गर्नुहुन्छ भने एकपल्ट त प्रतिस्पर्धा गर्नु पर्ला, होइन?
अहिले ईश्वर पोखरेलको नाम चर्चामा छ।
र त्यो प्रतिस्पर्धा गर्दा
विद्यादेवी भण्डारी समूहको तर्फबाट ईश्वर पोखरेल अध्यक्षको प्रतिस्पर्धीका रूपमा आउन सक्छन् भन्ने कुराहरू छ। अर्कोतर्फ हेर्ने हो भने विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङहरू पनि तपाईँहरूसँग छलफलमा भएको कुराहरू छ। सुरेन्द्र पाण्डे लगायतका नेताहरूलाई पनि ईश्वर पोखरेलले खुट्टा टेक्नु भएन भने सुरेन्द्र पाण्डेलाई अगाडि सार्ने भन्ने पनि कुराहरू छ। के हो यो वास्तविकता?
ल म त्यो एकदम स्पष्ट गरिदिन्छु तपाईँलाई, क्रिस्टल क्लियर भन्छ नि, त्यो बनाइदिन्छु। पार्टी अध्यक्षले हस्तान्तरण गर्नुभयो भने जसलाई पनि नेता मानिन्छ जाउँ, 2 वर्ष 3 वर्षको लागि केही छैन, पार्टीभित्र सबै एक भएर जाउँ, म ओपन छु त्यसमा, होइन?
नाम त चर्चामा महेश बस्नेतको समेत आयो, मान्नुहुन्छ, तयार हुनुहुन्छ?
हो, होइन, अहिले छोडिदिनु न, त्यो चर्चा धेरै आउँछन्। यदि पार्टी अध्यक्षले प्रतिस्पर्धामा आफूलाई कायम राख्नुहुन्छ भने उहाँसँग प्रतिस्पर्धा कसैले कसैले गर्छ, ईश्वर पोखरेलजीले गर्नुहोला, तपाईँकै हट सिटमा अस्ति भन्नुभएको थियो होइन?
हो,
उहाँले प्रतिस्पर्धा गर्नुभयो भने उहाँलाई सहयोग गर्नुपर्छ। त्यति
तपाईँ ईश्वर पोखरेललाई सहयोग गर्न तयार?
हो। मैले पहिलो भने फेरि पनि पार्टी अध्यक्षले सहज हस्तान्तरण गर्नुहोस्, जसलाई पनि नेता मानिन्छ, अध्यक्ष मानिन्छ, गइन्छ पार्टीको हितको लागि। म सदस्य पनि बसेर जान सक्छु, मलाई केही पनि छैन त्यसमा, म ओपन छु, मलाई यही हुनुपर्छ, त्यसकारण यसलाई मान्छु, मेरो त्यो शर्त छैन। पार्टी अध्यक्षले हस्तान्तरण गर्नुहुन्न, प्रतिस्पर्धा गर्नुहुन्छ, उहाँसँग प्रतिस्पर्धा गर्ने जो उभिन्छ उसलाई म सहयोग गर्छु। ईश्वर पोखरेलजी हो भने म उहाँलाई सहयोग गर्छु। एबिसिडी पार्टी सदस्यता ओपन गरिदिनुहोस् पूर्व राष्ट्रपतिको, उहाँ प्रतिस्पर्धा गर्नुहुन्छ, उहाँलाई सहयोग गर्छु।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अझै पनि प्रतिस्पर्धामा आउने सम्भावना देख्नुहुन्छ यो 11औं महाधिवेशनमा?
होइन, अब हाम्रो पार्टीको सेन्ट्रल कमिटीले हिजोका गल्तीहरू सच्याएर उहाँलाई सदस्यताबाट को प्रक्रियाबाट ओपन गरिदियो भने, होइन, उहाँ आएर चाहिँ यदि प्रतिस्पर्धा गर्नुभयो भने उहाँ साझा क्यान्डिडेट पनि हुन सक्नुहुन्छ है, अध्यक्षकै प्रस्तावमा उहाँ अध्यक्ष पनि हुन सक्नुहुन्छ।
त्यो सम्भावना छ
त्यति बेला हामीले किन टाउको दुखाउने, दिदी तपाईँलाई हामी सहयोग गर्छौँ, आउनुहोस्, होइन? दाइलाई त गरेका छौँ भने दिदीलाई किन नगर्ने? अझै दाइले त भनिदिनु भएको छ माइती, माइतीले त झन् ब्लडको रिलेसन हुन्छ नि, ब्लडको रिलेसन हुन्छ माइतीसँग त, आर्टिफिसियल होइन नि फेरि। अरू रिलेसन त आर्टिफिसियल हो, समाजको बन्धन हुन्छ अरू कतिपय रिलेसन, यो त ब्लडको रिलेसन हो माइतीहरूको त।
भनेको तपाईँको यो विश्वास देखियो कि केपी शर्मा ओली आफू अध्यक्ष पदमा नरहने अवस्थामा उहाँको समर्थन विद्यादेवी भण्डारीलाई हुन सक्ने प्रबल सम्भावना छ।
त्यहाँ ल्याएर पार्टीलाई ल्यान्डिङ गरिदिनु भयो भने केपी ओलीको जय जयकार गरे हुन्छ
त्यो सम्भावनालाई किन पनि अस्वीकार गर्न सकिएन भने मैले कुनै कार्यक्रममा भर्खरै विष्णु पौडेलको एक भाषण सुनेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीचमा हार्दिकताको सम्बन्ध छ।
छ।
आजको दिनमा पनि हार्दिकताको सम्बन्ध छ। बाहिर जे देखिएको हो
पछिल्ला केही दिनमा स्वयं विद्या दिदीले बोलेका केही शब्दले, स्वयं पार्टी अध्यक्षले बोलेका केही शब्दले उहाँहरूको मन दुखेको छ एकअर्काको, होइन, मन दुखेको छ। त्यो कुरालाई चाहिँ मिलाउन सकिन्छ, नसकिने होइन। यो पार्टीको हितमा, यो देशको हितमा एउटा सामान्य परिस्थितिमा भन्नुहुन्छ भने म उहाँलाई पूर्व राष्ट्रपतिलाई फेरि फर्केर एक्टिभ पोलिटिक्समा आउनुहोस् भन्ने मान्यता राख्ने मान्छे म होइन। भदौ 22 गतेसम्म म यो मान्यतामा थिइनँ के विकासजी, म थिइनँ। मैले दिदीलाई गएर भने हो, दिदी परिस्थिति यस्तो छ, अलिक ख्याल गर्नुहोस्, आउने नै हो भने केपी ओलीसँग सहमति गर्नुहोस्, किनभने केपी ओलीको होल्डमा छ पार्टी, उहाँले पोजिटिभली लिनु भएन भने गाह्रो हुन्छ, पार्टीमा टसल हुन्छ, किन टसल गर्ने भनेर भनेको व्यक्ति हुँ म। 22 गतेसम्म म यही भन्दै थिएँ। तर मैले अघि तपाईँलाई भने जब 23 गते उज्यालो भयो नि, उज्यालो मात्रै भएन नि त, यसले त धेरै कुरामा बदलाव ल्याएको छैन र। अनि हामी त्यही 22 गते भनेर 22 गते भनेर त्यही तपाईँसँगै इन्टरभ्यू गरेको थिएँ मैले, होइन, गोदावरीमा।
हो।
म त्यो ठाउँमा छुइनँ आज, तपाईँको हट सिटमा आउँदा म गोदावरीको सिटमा छैन के। त्यसो हो भने अध्यक्षले पनि एकपल्ट रियलाइज गर्नुहोस्, विद्या म सकिहाल्छु, अध्यक्षले पनि एकपल्ट रियलाइज गरिदिनुहोस् विद्या भण्डारीको बारेमा के के बोल्नुभयो, होइन, विद्या दिदीले पनि एकपल्ट रियलाइज गरिदिनुहोस् अध्यक्षको बारेमा के के बोल्नुभयो, होइन।
अब यो पटक प्लिज
रियलाइजेसन भन्दा ठुलो कुरा त केही हुँदैन नि।
त्यसैले अध्यक्षले स्वाभाविक रूपमा विद्या भण्डारी अध्यक्ष हुने गरी वातावरण बनाइदिनुहोस्, हामी सबै उहाँलाई नेता मान्छौँ।
तपाईँले यो विश्वास छ कि यो पटक नेकपा एमालेको 11औं महाधिवेशन जो काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुँदैछ त्यहाँ विद्यादेवी भण्डारी तपाईँको दिदी उपस्थिति हुने सम्भावना प्रबल छ?
नेपालको राजनीतिमा नसोचेका नसोचेका परिणामहरू आएका छन् कि, त्यसैले यसलाई त के, यो त धेरै नसोचेको पनि त होइन नि, यो त विकल्पहरूमध्येको नजिकको विकल्प हो, होइन, नजिकको विकल्प हो। आतङ्कवादी भनेर व्यवहार गरेको माओवादीसँग, मुख्य दुश्मन भनेर व्यवहार गरेको माओवादीले हामीसँग, काङ्ग्रेससँग त हामी सँगै बसेर 12 बुँदे गरेर यहाँ आयौँ, होइन। ओभरनाइट कस्ता कस्ता घटनाहरू भएका छन्। यो के कुरा हो र? यो त एउटा पार्टीको मामला हो।
यसो हुँदाखेरि केपी शर्मा ओलीको व्यवस्थापन कसरी हुन्छ?
सम्मानजनक व्यवस्थापन गर्नुपर्छ, किनभने हाम्रो देशमा रिटायर्ड लिइराखेका राजनीतिज्ञहरूको सुखद जीवन छैन। गणेशमानजी, किसुनजी, होइन, इभन हाम्रो वामपन्थी आन्दोलनका थुप्रै नेताहरू जब रिटायरमेन्टको फेजमा पुग्नुहुन्छ त्यति सुखद जीवन बिताउनु भएको छैन। त्यहाँदेखि एक्सेप्सनल केस केपी ओलीका लागि त्यो हुनुपर्छ कि उहाँले नेतृत्व हस्तान्तरण गरेर नेतृत्व हस्तान्तरण गरेर चाहिँ उहाँ एउटा त्यो लाइफमा फर्किनुहुन्छ भने उहाँका निम्ति सम्मानजनक व्यवस्थापन गर्नुपर्छ, होइन। उहाँको मान सम्मान, उहाँले स्थापित गर्नुभएका मूल्य मान्यताहरूको रक्षा, होइन, त्यसबाट हामीले अनुभव लिने कुराहरू इतिहासमा ती कुराहरू दर्ज हुन्छन्।
यति भयो भने तपाईँहरूले केपी शर्मा ओलीलाई कराते हान्नुहुन्न।
राजनीतिमा कहाँ कराते हाल्ने कुरा हुन्छ।
केपी शर्मा ओलीले भन्नुभयो 77 सालमा मलाई अध्यक्षबाट हटाएका उपाध्यक्ष सचिवहरूले अहिले म माथि कराते हान्दैछन् भन्दै हुनुहुन्थ्यो। ठिक छ, खैर
होइन, केपी ओली यस्तै रसिक कुरा गर्नुहुन्छ र त उहाँलाई सुन्छन् मान्छेले।
अब अर्को प्रसङ्गमा लाग्न चाहन्छु कि देश निर्वाचनमा केन्द्रित छ, तर नेकपा एमाले भने संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेको छ। तपाईँ एमालेको सचिव हुनुहुन्छ, यो उल्टो बाटो भएन?
हामीले कुन बाटोबाट सुखद ढङ्गले, सहज ढङ्गले, शान्तिपूर्ण ढङ्गले, कम क्षतिबाट विकल्पहरू निकाल्न सकिन्छ भनेर सोचेको हो। त्यसो हुँदा निर्वाचन हुने कुरालाई हामीले अस्वीकार गरेका होइनौँ। आज पनि हामी निर्वाचन हुनुपर्छ भनेका छौँ र प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीजीले बोलाउनु भएको बैठकमा हाम्रो पार्टीका महासचिवजीले 10 बुँदे निर्वाचनको पूर्वाधारको रूपमा, पूर्व शर्तको रूपमा केही कुरा राख्नुभएको छ। त्यसको मतलब हामी निर्वाचनमा जान्छौँ, जानुपर्छ। तर सरकारले निर्वाचन गर्ने वातावरण बनाएन।
यो तपाईँको भनाइ हो कि नेकपा एमालेको भनाइ हो?
नेकपा एमालेको महासचिवले 10 बुँदे राख्नु भएको छ। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा निर्वाचन अस्वीकार गरेका छैनौँ, हामीले निर्वाचनको वातावरण बनाऊ भनेका छौँ। हो
हो, नेकपा एमाले निर्वाचन अस्वीकार त गरेको छैन, तर स्वीकार गरेर निर्वाचन हुने वातावरण पनि बन्न दिएको छैन। पछिल्ला एमाले अध्यक्ष ओलीका अभिव्यक्तिहरू सुनौँ, एमालेका कार्यकर्ताहरूको गतिविधिहरू हेरौँ, यसले निर्वाचन हुने वातावरण त ल्याएको छैन नि।
होइन, निर्वाचनको लागि त हामीले झन् सहजीकरण गरिरहेका छौँ, होइन, राजनीतिक दलहरूलाई सामान्य अवस्थामा फर्काउन कोसिस गरिरहेका छौँ। जस्तो 25 गते हामीले पालिका स्तरमा एउटा जागरण सभा गऱ्यौँ, त्यो भनेको निर्वाचनको निम्ति तयारी गरेका हो। 29 गते हामी चाहिँ जिल्ला सदरमुकाममा गर्दैछौँ, 6 गते हामी काठमाडौँमा सभा गर्दैछौँ। यो निर्वाचनको निम्ति राजनीतिक दलहरूलाई सहजीकरण गरेका छौँ, सहज बनाइरहेका छौँ क्या हामीले, होइन।
तर ओलीको अभिव्यक्ति सुन्दाखेरि उहाँ सुशीला कार्कीको नाम सुन्न चाहनुहुन्न, हैन? उहाँ यो सरकारलाई असंवैधानिक भनिरहनु भएको छ, यो सरकारले गर्ने निर्वाचनको निष्पक्षतामाथि उहाँले प्रश्न उठाइरहनु भएको छ।
सुखद कुरा के हुन्थ्यो भने, सुखद कुरा के हुन्थ्यो विकासजी भने, केपी ओलीले सुशीला कार्कीलाई भेट्ने, सुशीला कार्कीले केपी ओलीलाई भेट्ने र एउटा सहज वातावरण बनाउने त्यो सहज हुन्थ्यो, होइन। म त्यो होस् भन्ने चाहन्छु। तर मान्नुहोस्, केपी ओलीले सुशीला कार्कीलाई भेट्नु भएन, सुशीला कार्कीले केपी ओलीलाई भेट्नु भएन, निर्वाचन हुँदैन त? निर्वाचनको पहिलो शर्त त्यो होइन।
तर देशको एउटा ठुलो दलका नेतालाई सुशीला कार्कीले नभेटिकनै निर्वाचन सम्भव होला?
भन्दैछु मैले, भेट्नुभयो सहज हुन्छ, सही बाटोमा जान्छ। भेट्नु भएन भने पनि त आखिर चुनावको घोषणा भएपछि त एमाले सुशीला कार्कीले हामीलाई भेट्न आउनु भएन भनेर नोमिनेसन नगरेर त बस्दैनौँ नि, हामी जान्छौँ नि, स्वयं अध्यक्ष जानुहुन्छ नि दमकमा नोमिनेसन गर्न। हो एक।
दोस्रो हामीले के भनेको भने यो भदौ 23 र 24 गते जेनजी समूहले उठाएका केही माग छन्, ती मागको सम्बोधन यो निर्वाचनबाट हुन्छ कि संसदबाट हुन्छ त? किनभने उहाँहरूले संविधान संशोधन गर्नुपर्ने तहका केही माग उठाउनु भएको छ।
हो।
ती मागहरूको सम्बोधन गरेर चुनावमा जाने हो भने संसद पुनर्स्थापनाबाट जाउँ, जस्तो सुशासनका कुरा हैन, गभर्नेन्सका कुरा हैन, निर्वाचन प्रणालीका कुरा, प्रदेश र सङ्घको सम्बन्धका कुराहरू, यी कतिपय विषयवस्तु छन् नि। यी विषयवस्तुको सम्बोधन सुशीला कार्कीजीले त गर्न सक्नुहुन्न नि। उहाँले त प्रष्ट भनिसक्नुभयो मेरो म्यान्डेट चुनाव हो, दायाँ बायाँ छैन है भनेपछि उहाँले संविधान त चलाउन सक्नुहुन्न। संविधान कसले चलाउन सक्छ? संसदले सक्छ। त्यो संसद कहाँ छ? विघटनको अवस्थामा छ। त्यसो कारण संसदलाई ल्याउँ, संविधान अलिकति चलाउँ, जेनजीहरूको पनि सहमति त्यसमा लिउँ, उहाँहरूको पनि संलग्नतामा सरकार बनाउँ। मैले त अझै प्रश्न भनेको छु, तिनवटा नेता चारवटा नेताले सरकारमा दाबी नगर्नुहोस्, केपी ओलीले दाबी नगर्नुहोस्, प्रचण्डजीले दाबी नगर्नुहोस्, शेरबहादुरजीले दाबी नगर्नुहोस्, माधव नेपालजीले दाबी नगर्नुहोस्, अरू जो हुन्छ प्रधानमन्त्री बनाएर जेनजी सहितको सहभागितामा सर्वदलीय सरकार बनाएर संविधानलाई केही संशोधन गरिकन अनि त्यसपछि संसदलाई स्लिपिङ अवस्थामा राखेर यही फागुन 21 पनि चुनाव गर्न सकिन्छ। किनभने 420 दिन भन्छ के हाम्रो निर्वाचन आयोगले, 420 दिन भयो भने पर्याप्त छ भन्छ के, हैन?
तर कङ्ग्रेस र एमालेका गतिविधिहरू हेर्ने हो भने, पछिल्ला मुभहरू हेर्ने हो भने कङ्ग्रेस पनि र कङ्ग्रेसका खास गरी संस्थापन अथवा शेरबहादुर देउवा निकट नेताहरू र नेकपा एमाले पनि संयुक्त रूपमा संसद पुनर्स्थापनाका लागि अभियानहरू चलाइरहेको, आन्दोलनहरू सुरुवात गर्न खोजेको जस्तो जुन देखिन्छ नि, यसले त निर्वाचन हुने वातावरण अलिक सफा दिएन नि।
होइन, 120 दिन भन्छ, 120 दिन भन्छ। होइन, हामी संसद पुनर्स्थापना भयो भने बेटर हो त भनिराखेका छौँ नि, त्यो किन लुकाएर कुरा गर्ने? हामी त जेनजीहरूसँगको छलफलमा पनि यो कुरा भनिराखेका छौँ।
यति बेलाको आवश्यकता अब संसद पुनर्स्थापना हो कि जो मृत भइसकेको चाहिँ व्यवस्था अथवा प्रतिनिधि सभालाई बिउताउने हो कि अथवा त्यो बिउताएर फेरि राजनीतिक वातावरण बिगार्ने हो कि अब सिधा रूपमा निर्वाचनमा जाने हो?
होइन, निर्वाचनमै जाने हो, तर निर्वाचनमा जाँदा 23 र 24 गतेको सडकको आवाजलाई सम्बोधन हुँदैन। आफ्टर इलेक्सन जुन पार्लियामेन्ट बन्छ त्यसले गर्ला, होइन? तर आज जेनजीहरू अहिले नै यो माग पुरा गर भनिरहनु भएको छ सुशीला कार्कीलाई र राजनीतिक दललाई भने त्यसको बाटो संसद पुनर्स्थापना हो भनेका छौँ हामीले, होइन? त्यस कारण यो डिपेन्ड कसमा हुन्छ? जेनजी मुभमेन्टवालाहरूसँग पनि हुन्छ यो डिपेन्ड। उहाँहरू के चाहनुहुन्छ? चुनावै चाहनुहुन्छ यस्तै अवस्थामा, that's okay, हामी जान्छौँ, जे परिणाम आउला त्यसको निम्ति सरकारले चुनावी अझै वातावरण बनाऊ, होइन? सुरक्षा निकायको मनोबल खस्केको छ त्यसलाई उठाऊ, आत्मविश्वास बढाऊ, राजनीतिक दलसँगको सम्बन्ध अझै सहजीकरण गर, समन्वय सामान्यीकरण गर, हामी यही भन्दैछौँ। अन्तर्राष्ट्रिय समुदायलाई
यदि संसद पुनर्स्थापना भयो भने उहाँले उठाउनु भएको सुशासनको मुद्दा, अघि तपाईँले उल्लेख गर्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा, प्रदेश र सङ्घबीचको सम्बन्धको जुन मुद्दाका विषयहरू छन् नि, यो चाहिँ पुनर्स्थापित संसदले त्यो विषयलाई टुङ्ग्याउन भ्याउँछ सक्छ अथवा तपाईँहरू फेरि दलहरू तयार हुन्छन् पहिलाको संविधान सभा जस्तै हुने त होइन?
त्यो त्यो होइन, त्यो त्यसको लागि संसदमा जानु पहिले नै सहमति गरेर जानुपर्छ। राजनीतिक दल र जेनजी समुदायको बिचमा सहमति गरेर जानुपर्छ, होइन? त्यसमा मलाई लाग्छ कि प्रत्यक्ष कार्यकारीको निर्वाचन सम्भव छैन, त्यसमा आम सहमति हुँदैन, सहमति नभइकन हामी त्यसमा हात हाल्नु हुँदैन जस्तो मलाई लाग्छ, होइन? तर सुशासन र अन्य कतिपय कुरा भनेका कानुनहरूको संशोधन हो, ती कानुनको संशोधन गरौँ। अख्तियारलाई के पुगेको छैन अधिकार, भ्रष्टाचार छानबिनको निम्ति उसलाई गरौँ, विशेष अदालतको केही व्यवस्थामा हामीले सुधार गर्नुपर्ने छ भने त्यो गरौँ, सम्पत्ति शुद्धिकरणलाई केही अधिकार पुगेको छैन अझै इन्डिपेन्डेन्ट बनाउनु छ भने त्यो बनाउँ, होइन? सुशासनका मामलामा कर्मचारीहरूलाई अझै इन्डिपेन्डेन्ट बनाउने केही छ त्यो हेरौँ, ट्रेड युनियनको मामलामा हेरौँ। यी सुशासनका विषयवस्तु हुन् र त्यसमा हामी जान सक्छौँ। संसद पुनर्स्थापना भयो भने पहिले नै त्यसमा सहमति गरेर एकै दिनमा यी काम संसदले गर्न सक्छ। एउटा लेजिटिमेसी चाहिए त हो नि, वैधता चाहिए त हो नि। त्यो वैधता प्राप्त गरिसकेपछि बढीमा 7 दिन भनौँ ल, बढीमा 7 दिनमा राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि हामी संसदलाई सुताइदिउँ अथवा विघटन गरौँ सहमतिमा, त्यसपछि फागुन 21 कै चुनाव कन्टिन्युस गरौँ। अझै म त्यसमा के भन्छु भने सुशीला कार्कीलाई पनि नहटाउँ। सुशीला कार्कीजी प्रधानमन्त्री हो, उहाँकै नेतृत्वको सरकार होस्, संसदले त्यसलाई इन्डोर्स गरिदियोस्, होइन, उहाँलाई इन्डोर्स गरेर संसदले अनुमोदन गरोस्।
उहाँकै नेतृत्वमा सरकार रहिरहन्छ।
त्यसका निम्ति संविधानको एउटा धारामा केही संशोधन गर्नुपर्नेछ, त्यो गरौँ, ठिक छ।
तर नि योगेश सर, जस्तो अहिले प्रतिनिधि सभा नहुँदा अर्थात् कङ्ग्रेस र एमालेसँग मजबुत वैधानिक आधार नहुँदा त यो खालका अभिव्यक्ति, यो खालका गतिविधि, यो खालका चाहिँ पोलिटिकल पावरहरू उहाँले देखाउन खोज्नुहुन्छ। जुन दिन संसद पुनर्स्थापित हुन्छ त्यो दिन काङ्ग्रेस र एमालेका यी शीर्ष नेताहरूको रवैया के होला त फेरि?
अनि 23 र 24 गते हामीले झापड खाएको चाहिँ के हो नि? त्यही माइन्डसेटमा बस्ने हो भने त के मतलब भयो? हामी त्यो माइन्डसेटमा छैनौँ भनेको हो नि त मैले यो भनेको। हामीले आफ्नो माइन्ड सेट चेन्ज गरिसक्यौँ है। किन चेन्ज गऱ्यौँ भन्दा झापड खायौँ नि त हौ,
त्यो तपाईँले रियलाइज गर्नुभयो होला, तर तपाईँभन्दा माथि जो निर्णायक तहमा हुनुहुन्छ नि उहाँले रियलाइज गरेको देखिएन।
झापड खायौँ गरिसक्नुभयो हाम्रो।
तपाईँको अध्यक्ष केपी शर्मा ओली स्वयंले त्यो रियलाइज गरेको देखिएको छैन नि।
उहाँले पनि 6 बुँदे फाल्नु भएको छ त अध्यक्षले, संसद पुनर्स्थापनाको 6 बुँदे प्रस्ताव फाल्नु भएको छैन उहाँले बाहिर, त्यसै फाल्नु भएको हो त रियलाइजेसन नगरी।
अब कतिपय के भन्छन् भने अध्यक्ष ओलीको पर्दा अगाडिको र पर्दा पछाडिको खेल के हुन्छ पत्तै पाउन गाह्रो हुन्छ।
म प्रधानमन्त्रीमा क्लेम गर्दिनँसम्म भन्नुभएको छ। त्यो भने त 23 र 24 गतेको रिफ्लेक्सन हो नि।
ठिक छ, अब यो निर्वाचनमा जाँदै गर्दाखेरि अब पछिल्ला बहसहरू चर्चाहरू यो हुन थालेको छ कङ्ग्रेस एमाले गठबन्धन गरेर जाने, तपाईँले सुन्नुभएको छ नि?
कुनै कुनामा यस्तो कुरा सुनिन्छ, तर यो मलाई लाग्छ कि सम्भव छैन, गर्नु पनि हुन्न, गर्नु पनि हुँदैन। मित्रवत प्रतिस्पर्धा हुन्छ हैन। परिस्थिति यस्तो छ, काङ्ग्रेसलाई भण्डाफोर गर्ने, एमालेलाई भण्डाफोर गर्ने, एकअर्काले नगरिकन आफ्नो मत मागेर शालीन सभ्य ढङ्गले जानुपर्छ।
अब यस्तो सुनिन्छ कि यो ढङ्गबाट निर्वाचनमा जानुपर्ने अवस्थामा एउटा पार्टनरसिपै गरेर जाने, गठबन्धन बनाएर जाने भनेर केपी शर्मा ओली र शेरबहादुर देउवाबीच हरेक दिन जसो भिडियो कन्फरेन्स हुन्छ।
ती कुरा परिस्थितिले पनि निर्धारण हुन्छ, किनभने हामी दुईटा सँगै मिलेर सरकार बनाउला भन्ने कुरा कमसेकम सरकार बन्नुको हप्ता 10 दिन 15 दिन अगाडि पनि धेरैले अनुमान गरेका थिएनन्, तर त्यो भयो। परिस्थितिले कहिलेकाहीँ त्यस्तो ठाउँमा पुर्याउन सक्छ होइन। तर एउटा नेपालको लोकतान्त्रिक अभ्यासलाई स्वस्थ मर्यादित बनाउने हो भने प्रमुख दलहरू चुनावमा गठबन्धन बनाउनु हुँदैन।
अब यो कस्टमा 81 असार 17मा कङ्ग्रेस र एमाले बीचमा जुन 7 बुँदे सहमति भयो नि, त्यसप्रति तपाईँको पश्चाताप छ कि सही कदम थियो भन्नेमा तपाईँ अझै अडिग हुनुहुन्छ?
त्यो सही कदम थियो, तर हामीले व्यवहारमा त्यसलाई परिणत गर्न सकेनौँ, नेतृत्वले सकेन। नेतृत्वलाई जिम्मा दिएको हो नि हामीले, यो गठबन्धन गरेर तपाईँले संविधान संशोधन गर्नुहोस्, मुलुकमा सुशासन दिनुहोस्, सबै राजनीतिक दलहरूलाई समेट्नुहोस्, संसद राम्रोसितले चलाउनुहोस्, राजनीतिक स्थायित्व दिनुहोस्, लगानीको वातावरण बनाउनुहोस्, व्यवसायीहरूलाई ढुक्क बनाउनुहोस् भनेर हामीले नेतृत्वलाई जिम्मा दिएको हो नि तालाचाबी। कदम त ठिक थियो, तर त्यसपछिको कार्य ठिक भएन।
म अब अलिकति तपाईँलाई 23 गतेको घटनातर्फ लान चाहन्छु। यही हटसिट कार्यक्रममा अघिल्लो श्रृङ्खलामा मैले प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङसँग कुराकानी गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो त्यति बेला प्रहरीले परिस्थितिको आधारमा गोली प्रहार गर्नु पर्यो जेनजी प्रदर्शनकारीहरूमाथि भन्दै हुनुहुन्थ्यो उहाँले। तपाईँलाई के लाग्छ, त्यो परिस्थिति थियो कि अब आम रूपमा एउटा बुझाइ चाहिँ आए, मानिसहरूको बुझाइ के हो भने फिल्डमा प्रहरीका सिपाहीहरू हुन्छन्, उनलाई कमान्ड गर्ने एकजना कमान्डर हुन्छन् र उनलाई निर्देशन दिने एउटा निजामती प्रशासन हुन्छ, त्यो निजामती प्रशासनलाई चलाउने गृह प्रशासन हुन्छ जसको नेतृत्व गृहमन्त्रीले गर्छन् र गृहमन्त्रीले हरेक कुराको सल्लाह रिपोर्टिङ प्रधानमन्त्रीसँग गर्छन्। यसरी बुझेको यो मिनिङमा प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा नै त्यो दिनमा गोली हानिएको थियो। तपाईँको अन्डरस्ट्यान्डिङ के हो?
तपाईँको लास्टको बुझाइ मलाई हो जस्तो लाग्दैन। प्रधानमन्त्रीको आदेशमा गोली हान्दैन, त्यो अतिवादी धारणा पनि राख्नुहुन्न। र अर्को कुरा, म सुरक्षा विज्ञ पनि होइन, त्यो एक्सपर्ट पनि होइन, त्यसैले गोली कसरी चल्छ, कस्तो भिड नियन्त्रण हुन्छ, मलाई त्यो गृह मन्त्रालयको अनुभव पनि छैन। तर म यसमा के भन्छु भने 23 गतेको सन्दर्भमा फिल्डमा खट्ने हाम्रा नेपाल प्रहरीका अधिकृत जवानदेखि हुँदै हुँदै प्रहरीको सङ्गठन, राजनीतिक सङ्गठन भनेको गृह मन्त्रालय, मन्त्री, सचिव र त्यसमाथि प्रधानमन्त्री, यो तहगत रूपमा काहीँ न काहीँ कमजोरी भएको छ। यो कमजोरी कहाँ कहाँ भयो त्यो छानबिन गर्ने आयोग छ, त्यो आयोगले बताउला, उनीहरूले बयान पनि लिँदैछन्, उनीहरूले त्यो बताउलान् होइन। तर कमजोरी भएकै छ, कमजोरीलाई स्वीकार्नुपर्छ।
त्यो परिस्थिति मात्र थियो, आदेश थिएन भन्ने तपाईँको पनि बुझाइ हो?
म त्यो किटेरै भन्न सक्ने अवस्थामा छैन, हैन। परिस्थिति कस्तो थियो, आदेशहरू के थिए, पक्कै पनि आदेश केही नभइकन त्यहाँ त्यो परिस्थिति उत्पन्न भएन होला, परिस्थितिले आदेश माग्यो होला, हैन। कस्तो अवस्थामा गोली चल्छ यसो भनेर सिङ्गो हाम्रो नेपाल प्रहरीको सिङ्गो सङ्गठनलाई भण्डाफोर गर्ने, ब्ल्यामिङ गरेर त्यो सङ्गठनलाई ध्वस्त गर्नु हुँदैन, त्यसको मोरललाई पनि कमजोर बनाउनु हुँदैन। तर नेपाल प्रहरीका फिल्डमा खट्ने अथवा अधिकृत नेतृत्वमा रहने व्यक्तिहरूलाई पनि यो कुरा महसुस गराउनुपर्छ कि तपाईँहरूको हातमा धेरै महत्त्वपूर्ण कुरा छ है, हो सोची विचार गर्नुहोस्। तपाईँहरूप्रति जवाफदेहिता छ, जनताले प्रश्न गर्छ। 23 जना नवयुवाहरूको हत्या भएको प्रश्न नेपाल प्रहरीमाथि हुन्छ हुन्छ, त्यो बेलाको गृहमन्त्रीमाथि हुन्छ हुन्छ, त्यो बेलाको प्रधानमन्त्रीमाथि पनि हुन्छ हुन्छ। त्यस बापत हैन सजायका प्रकृतिहरू फरक होलान्, हैन।
अब यही डर छ कि आम
प्रधानमन्त्रीलाई यो भन्न सकिएला कि तपाईँले राजनीतिक समन्वय राम्रो गर्नु भएन, स्थितिको सही आङ्कलन गर्नु भएन, त्यो तपाईँको कमजोरी भयो भनिएला। गृह मन्त्रालयलाई तपाईँले राम्रो सङ्गठनात्मक समन्वय गर्नु भएन, कमजोरी भयो भन्न सकिएला। आइजिपीलाई तपाईँले राम्रोसितले कमान्ड गर्न सक्नु भएन भनिएला। एउटा चाहिँ तल त्यो फिल्डमा खटेको प्रहरी जवानलाई सम्पूर्ण जिम्मेवारी बोकाएर यी अरू तहगत माथिका मान्छे उम्किने अनि त्यहाँ फिल्डमा खटेका 200-300 पुलिसलाई लगेर जेलमा हाल्ने, यो कुराले हुँदैन।
हो, मलाई यसमै डर छ कि प्रधानमन्त्री टकटकिने मेरो आदेश थिएन भनेर, गृहमन्त्री टकटकिने मलाई थाहै थिएन भनेर, आइजिपीले त्यही भन्ने यो काम चाहिँ स्थानीय प्रशासनको हो भन्ने, स्थानीय प्रशासनले फिल्डमा खटेका कमान्डरले आदेश दिएका भन्ने, र कमान्डरले मैले गोली हानेको होइन त्यो सिपाहीले गोली हानेको भनेर सबै दोष जति सिपाहीको टाउकोमा हालिदिने यो जुन प्रवृत्ति छ नि, अब जिम्मेवारी कसको, एउटा जिम्मेवारी त दायित्व भन्ने हुँदैन, राजनीतिक नेतृत्वको दायित्व भन्ने हुँदैन, नैतिकता भन्ने हुँदैन, त्यसमा अब कानुनी उपचार नै खोज्ने अवस्था पनि हुँदैन त्यसमा।
ए बाबा, प्रधानमन्त्री अथवा होइन, त्यही भनेको मैले, त्यसरी टकटकेर त जानै पाइँदैन। जब प्रधानमन्त्रीका हातमा सम्पूर्ण ताला चाबी छ, जब गृहमन्त्रीका हातमा सुरक्षाको सम्पूर्ण ताला चाबी छ, अनि उहाँहरूमाथि चाहिँ प्रश्न उठाउनु नहुने, बिचरा एउटा फिल्डमा खटेको प्रहरीलाई जिम्मेवारी बनाएर उसको छाला काट्ने, यो त हुँदैन, यो हुन सक्दैन, यो मानिँदैन, मान्नु हुँदैन। यसले नेपाल प्रहरीमा भोलि भर्ती हुन को जान्छ? भोलि चाहिँ त्यो मतपेटिकाको अगाडि उभिने प्रहरीले चाहिँ हतियार बोकेर उभिन्छ कि उभिँदैन? भोलि काहीँ क्रिमिनल घटना घट्यो, प्रहरीले काउन्टर एट्याक गर्छ कि गर्दैन? प्रहरीमाथि नै जाइ लाग्न आयो कोही, के प्रहरीले गीता पढेर बस्छ? त्यस्तो बेलामा के गर्ने प्रहरीले? अनि नेताहरू उम्किने, हामी उम्किने, त्यसको मतलब उम्किनु भनेर लगेर चाहिँ प्रधानमन्त्री गृहमन्त्रीलाई थुन भने होइन नि त मैले, थुन्ने अधिकार कहाँ छ? छ भने हेरौँ न त कानुनमा कहाँ छ, हेरौँ। तर प्रधानमन्त्री र गृहमन्त्रीलाई यो कुरा बुझाउनुपर्छ कि तपाईँहरूको गल्ती भएकै छ, भएकै छ। अनि प्रधानमन्त्री गृहमन्त्रीले मलाई सहयोग गरेन, सेनाले सहयोग गरेन, पुलिसले सहयोग गरेन भनेर उम्किन मिल्छ? म सोध्न चाहन्छु प्रधानमन्त्रीजीलाई, सेनाले के सहयोग गरेन त्यो भनिदिनुहोस् आज पब्लिकमा। सेनाप्रति प्रश्न उठिरहेको छ। आज पनि यो नेपालमा कुनै सग्लो इन्स्टिट्युसन छ भने त्यो नेपाली सेना हो। यसलाई भत्काउने कोसिस भइरहेको छ विभिन्न ठाउँबाट। र तत्कालीन प्रधानमन्त्रीजीले पनि इन्टरभ्यूमा उठाउनु भएको छ कि सहयोग भएन, सहयोग भएन। म प्रधान सेनापतिजीलाई सोध्न चाहन्छु, तपाईँलाई प्रधानमन्त्रीले के आदेश दिनुभएको थियो, किन मान्नु भएन? यदि मान्नु भएन भने तपाईँमाथि क्वेसन हुन्छ। यदि प्रधानमन्त्रीको कुनै आदेश थिएन भने उहाँले किन त्यो भन्दै हुनुहुन्छ? प्रधानमन्त्रीसँग संविधानको अधिकार थियो, हैन? संविधानमा सङ्कटकाल लाउने अधिकार छ, त्यो किन लेखिएको हामीले? यस्तै बेलामा कहिलेकाहीँ सङ्कटकाल लाउन र वैधानिक ढङ्गले सेनालाई परिचालन गर्न त लेखिया हुन्छ सङ्कटकाल। 23-23 जना मान्छे मरिसकेपछि सङ्कटकाल हो कि होइन नेपालमा? किन लगाइएन सङ्कटकाल? सुरक्षा परिषद छ कि छैन? सुरक्षा समिति छ कि छैन? त्यसले के निर्णय गर्यो? सेनाले मानेन, उसले मानेन, के मानेन त? ल भनिदिनु त। आज तपाईँ 2 महिना पछाडि आएर नेपाली सेनाको 23 र 24 गते के गर्यो भनेर मूल्याङ्कन हुन्छ कि त्यो बेलाको ठाउँमा उभिएर गर्नुपर्छ? आजको दिनमा केपी ओलीको मूल्याङ्कन हुन्छ कि त्यो बेलाको अवस्थामा केपी ओलीको मूल्याङ्कन हुन्छ? आजको दिनमा मेरो मूल्याङ्कन हुन्छ कि त्यो बेलामा हुन्छ? त्यो बेलाको मिडियाले के गर्यो भने त्यो बेला मूल्याङ्कन हुन्छ कि आज तपाईँ एउटा अलिकति शान्त बेलाको मूल्याङ्कन हुन्छ? त्यो बेलाको ल भनौँ न, म एउटा त्यो स्थिति जाँदैन थियो होला, कल्पना गरौँ। त्यो बेला 24 गतेपछि यो देशमा कसैले ल एन्ड अर्डर मेन्टेन गराउन सक्थ्यो भने त्यो नेपाली सेनाले सक्थ्यो, अरू कसैले सक्थ्यो? आज फुर्ती लाएर हुन्छ? नेपाली सेनाले बस बस उठ उठ भन्ने अवस्था थियो कि थिएन? हामी आफै भुङ्ग्रामा परेको तावामा परेको माछा जस्तो छटपट्याएको थियौँ कि थिएनौँ? आजै अहिले मरिन्छ कि भरे मरिन्छ? हरेकका घर जलेका थिए, तोडफोड भएको थियो, आगो बलिरहेको थियो देशभरि, प्रहरीहरू कुटिएका थिए, हतियार खोसिएको थियो, जेलबाट मान्छे भागेका थिए। टोटल क्रिमिनलाइज हुन सक्थेन मुलुक। भोलि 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 म सकिहाल्छु।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि सेनाले पनि त्यति बेला आफ्नो दायित्व, कर्तव्य र अधिकार प्रयोग गरेन
त्यही त त्यो भोलि कुनै जातीय दङ्गा हुन्थ्यो कि क्षेत्रीय दङ्गा हुन्थ्यो कि? त्यो बेला त सेना त थियो एउटा सक्लो हो। हाम्रो सेनाले त्यो बेला कसरी ट्याकल गर्नु पर्थ्यो यसमा बहस हुनसक्छ, तर सेनाले सहयोग नगरेको भए तपाईँको सञ्चार गृह बाँच्थ्यो त? म बाँच्थेँ होला, स्वयं प्रधानमन्त्री बाँच्नुहुन्थ्यो होला। बङ्गलादेशको हालत के छ? कुनै पनि सांसद त्यो बेलाका आज बङ्गलादेशमा छैनन्, इन्क्लुडिङ त्यो बेलाको सरकार प्रमुख, होइन?
भने केपी शर्मा ओलीले नेपाली सेनालाई आक्षेप लगाएर नेपाली सेनालाई विवादित बनाइदिनु भयो, विवादमा धकेलिदिनु भयो।
भने प्रश्न उहाँले उठाउनु हो। जब उहाँले प्रश्न उठाउनु भयो भने नेपाली सेनाले कि त जवाफ दिनु पर्यो। म त्यो बेला भन्छु कि नेपाली सेनाले कतिपयले अनुमान गरे नि त, हामी त त्यो एकदम सोसल मिडिया चलिरहेको थियो, हेरिरहेका थियौँ, अब सेनाले हातमा लिन्छ, विदेशी सेना सिमानामा आइसके, के थिए के थिए आदि इत्यादि, राष्ट्रपतिको अवस्था के छ, होइन? प्रधान सेनापतिलाई त जेनजीवालाहरूले 5वटा माग त लिएर गइसके नि। 5वटा माग के थियो? केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरेर कारवाही गर, यो संविधान खारेज गर, अन्तरिम संविधान घोषणा गर, संसद विघटन गर, अन्तरिम सरकार गठन गर, होइन, लगायतका 5वटा माग त थिए नि। यी 5वटा मागमा सेना प्रमुखले चाहिँ काउन्सिलिङ गरेर दुईटामा त झार्नु भएको होला नि। त्यति त हामी सेनालाई विश्वास गर्दा उनलाई चाहिँ हामीले प्रशंसा गरौँ न, दुईटामा त झार्नु भयो नि, अन्तरिम सरकार संसद विघटनसम्म त ल्याउनु भयो नि।
विश्वास गर्नुपर्छ, सराहना गर्नुपर्छ त्यति बेलाको कामको लागि।
हामी त जीवित भयौँ नि, प्रधानमन्त्री त जीवित हुनुभयो नि, पार्टी नेताहरू त जीवित भयो नि, आज हामी भागेको त छैनौँ नि,
कम्तीमा प्रधानमन्त्रीको उद्धार त भयो नि।
उद्धार त भयो नि, होइन?
अब करिब अन्त्यमा छौँ,
होइन, निर्मल निवास आएर नारायण हिटीमा बस्छ कि यो थिएन त्रास? इन्डियन सेना भित्र पस्छ कि यो त्रास थिएन? जब हामी भूराजनीति भन्दैछौँ भने एयरपोर्ट यदि बन्द भएको भए, 24 घन्टा बन्द भएको भए कुन कुन देशका सैन्य जहाजहरू यहाँ आउँथे? अनि आज आएर, आज एउटा अलिकति सामान्य परिस्थितिमा आएर त्यो बेलाको यसले यो गरेन, उसले यो गरेन होला, सेनामाथि पनि प्रश्न छ। त्यस कारणले सैन्य हेडक्वार्टरले यसको केही जवाफ दिएको छ, तर अझै चित्तबुद्धो जवाफ छैन। देऊ जवाफ देऊ भन्छु मैले। प्रधानमन्त्रीले केही प्रश्न उठाउनु भएको छ, सहयोग भएन, के सहयोग भएन, के सहयोग माग्नु भएको थियो, के भएन? गम्भीर प्रश्न हो त्यो। प्रधानमन्त्री त्यो बेलाको हेड अफ the government र सेक्युरिटीको हेडको हिसाबले प्रधान सेनापतिको बिचमा के संवाद भएको थियो त लास्ट आवरमा? यो बुझ्नु पऱ्यो नि त हामीले, हामी नागरिकलाई जानकारी चाहियो, हुनु पऱ्यो।
त्यो कुरा सार्वजनिक हुनु पर्यो, त्यो तपाईँको माग छ।
होइन भने ब्लेमिङ किन? होइन, सेनाले पनि कमजोरी छन् रियलाइज गर्नुहोस्।
अब करिब अन्त्यमा छौँ। तपाईँका अध्यक्ष, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा बयान दिन जान्न भन्नुहुन्छ,
त्यो हाम्रो पार्टीको निर्णय हो, तर जानुपर्छ भन्छु मैले। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने जानुपर्छ। किन नजाने? के गर्छ त्यो आयोगले? हामीले जे भन्ने हो त्यो लेख्ने हो, होइन? कानुन प्रचलित मान्यता विपरीत केपी ओलीमाथि कुनै दखल अन्दाज गर्नु मिल्दैन। उहाँले ससम्मान गरेर बयान दिनुपर्छ, त्यसले उहाँको कद घट्दैन, केपी ओलीको हाई हाई हुन्छ। बरु म त उहाँलाई के भन्छु भने उहाँलाई बोलाएको छैन, अहिले नै मेरो महाधिवेशन आउँदैछ, म पछि भ्याउँदिनँ, म आएँ है, ल के हो तपाईँहरूको बयान भनेर जानुपर्छ सिंहदरबार, आफै जानुपर्छ।
आफै जानुपर्छ। हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, विचारको लागि र गहन विश्लेषण राजनीतिक कुराकानी गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई।
हटसिटका लागि आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।